मनऋषि धितालले लेख्नुभएका जनयुद्धका डायरीहरूमा आफ्नो समालोचना लेख्ने खेम थपलियाजीलाई हार्दिक बधाई भन्न चाहन्छु। र म विषयमा प्रवेश गर्नुभन्दा पहिले अलिकति थोरै कुरा विप्लवजीसँग, पहिलाको भाषामा विप्लवजी मात्रै भन्ने गर्छु। हामी सँगै एउटै मञ्चमा बसेर यो कार्यक्रम गर्दैछौँ। मैले 66 भन्दा उताका दिनहरूलाई एकचोटि स्मरण गरेँ। हामी जनयुद्धको सुरुवात गर्दा एकैसाथ उभिएर मुठी उठाएर सङ्कल्प गरेका थियौँ र 10 वर्षको जनयुद्धमा मोर्चामा सँगसँगै हामी लडेका थियौँ र चुनमाङ र थबाङका बेला र बैठकहरूमा एउटै थालमा भात खाएका थियौँ र जनयुद्धको अन्तिम समयमा यसको रक्षा कसरी गर्ने भन्ने बारेमा व्यापक अन्तर्क्रिया पनि गरेका थियौँ। 66 सम्म आइपुग्दा पार्टीले तय गरेको एउटा कार्यदिशा थियो, विद्रोह र चुनाव दुई धारे तरबार भनेर संश्लेषण गरियो। विद्रोह बुझ्नेले विद्रोह बुझ्यो, चुनाव बुझ्नेले चुनाव बुझ्यो। म अलि चुनावै बुझेर यतै बसेँ, विप्लवजीले विद्रोह बुझ्नुभयो र आफ्नो बाटो तय गर्नुभयो। र त्यो दिनसम्म हामीले यो पार्टी निर्माणको बारे गम्भीरतापूर्वक व्यापक बहस पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ। उहाँ केही समय भूमिगत हुँदा पनि हाम्रो सहकार्य थियो। त्यहाँ पनि उहाँहरूमा हुने दमन आदि इत्यादिको बारेमा नबोली म रहन सक्दैनथेँ, तर हाम्रो सहकार्य थियो। बीचमा अलिकति कालो बादल लगाउने प्रयत्न गरियो। फेरि माओवादी आन्दोलनलाई पुनर्गठन गर्ने अभियान त्यति बेला विद्रोह र चुनावको कारणले टुटेको अवस्थालाई गाँस्न मैले नै सुरु गरेर माओवादी आन्दोलन पुनर्गठन अभियान प्रारम्भ गरेको थिएँ। त्यो अभियानबाट फेरि पुनर्सङ्गठित हुने प्रक्रिया पनि अगाडि बढेको कुरा यहाँहरूलाई थाहा नै छ। पछिल्लो समय हाम्रो बिचको सम्बन्धमा थोरै कालो बादल लगाउने प्रयत्न गरिएको थियो, त्यो सत्य थिएन। र अहिले पनि माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी एकताबद्ध गर्ने र समाजवादी एउटा क्रान्तिको एउटा नयाँ कार्यदिशा कसरी निर्माण गर्ने, समाजवादको बाटोमा अगाडि बढ्नका लागि हामीले सही विचार, नेपाली विशेषताको समाजवादको खाका कसरी कोर्ने भन्ने हाम्रा बहस र छलफलहरू र अन्तर्संवादहरू भइ नै राखेका छन्। म एक महिना पहिले कपिलवस्तु उहाँको निवासमा पुगेँ। उहाँ असिन्योल पसिन्योल भएर खेतमा धान काट्दै हुनुहुन्थ्यो। मेलो सकिएको रहेछ, म पनि त्यहाँ काट्न जान खोज्दै थिएँ। मेलो सकिएपछि उहाँ मलाई घरमै बस्न भन्नुभयो र हामीले केही संक्षिप्त कुराकानीहरू गऱ्यौँ। माओवादी र विप्लव र माओवादी बिचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा कि हामी एकता गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा हामीमा भ्रम थिएन। तर पनि तपाईँहरूलाई भ्रम सिर्जना गर्ने प्रयत्न पनि गरिएको थियो। ती सबै कुराहरूलाई कपिलवस्तु र खुमलटार के छ के रे पर तपाईँको कार्यालय हरिसिद्धिमा हाम्रा छलफलले ती स्वतः खारिज गरिदिए। म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलन 2025 सालमा विघटित कम्युनिस्ट आन्दोलनलाई पुष्पलालले पुनर्सङ्गठित गर्नुभयो। जनवादी क्रान्तिको कार्यदिशा र संयुक्त मोर्चाको नीति अगाडि सार्नुभयो र पञ्चायतका विरुद्ध कङ्ग्रेससँग पनि सहकार्य गरेर जानुपर्छ भन्ने नीति उहाँले अगाडि बढाउनुभयो। सोही नीति 2046 सालसम्म आइपुग्दा त्यसले एउटा रिजल्ट ल्यायो। पञ्चायतका विरुद्ध काङ्ग्रेस, वाममोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलनको सहकार्यमा पञ्चायत फालिएको इतिहास साँच्चै नै छ। 2046 सालमा पछि निर्मित संविधान र त्यति बेलाको संविधान, त्यति बेलाको सम्झौता धोका हो भन्दै एउटा क्रान्तिकारी धारा फेरि विभाजित कम्युनिस्ट पार्टीहरूको एकता गर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्यो। जनयुद्धको एउटा कार्यदिशा माओले तय गर्नुभएको जनयुद्धको कार्यदिशा, देश दीर्घकालीन जनयुद्धको कार्यदिशालाई आत्मसात गर्दै नेपाली धरतीमा 10 वर्ष जनयुद्धको माध्यमबाट 46 सालमा जनताको हातमा सार्वभौमिकता थिएन, सार्वभौम जनता थिएनन् त्यो संविधानबाट, र जनयुद्धले जनतालाई सार्वभौम बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने स्थानसम्म पुर्यायो। त्यो दोस्रो पुनर्गठन थियो। यद्यपि त्यति बेलै संविधानलाई आलोचनात्मक समर्थन गर्दै एउटा घटक एमाले संसद मार्फत वाम जनमतलाई सङ्गठित गर्ने प्रक्रियामा नै अगाडि बढेको थियो। त आज कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता छ। त्यो पुनर्गठन हुन त 64बाट प्रारम्भ गर्न खोजियो। 64मा सिङ्गो वाम शक्तिलाई एकताबद्ध गर्ने उद्देश्यले चुनावी तालमेल र 65मा एकता गरेर अगाडि बढाउने प्रक्रिया सुरु भएको हो। नीतिगत रूपमा त्यहाँ गलत थिएन। नेतृत्वको समस्या, नेतृत्वको कमजोरी, गलत नेतृत्व र नेतृत्वमा सत्ता स्वार्थको खिचातानीको कारणले त्यो सफल हुन सकेन। र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले म र हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु। अब माओको बारेमा, माओवादको बारेमा, माओको योगदानको बारेमा हामी सबै आफ्नो ठाउँमा जानकार नै छौँ, किनभने हामीले माओवादलाई आत्मसात गर्दै नेपाली धरतीमा एउटा महान जनयुद्धको माध्यमबाट यहाँको सामन्ती व्यवस्थालाई परास्त गर्दै अगाडि बढेको पङ्क्ति नै यहाँ धेरैजसो मैले देखिरहेको छु। त्यसकारणले त्यसमा धेरै मैले भन्न आवश्यकता छैन। सामन्तवादका विरुद्ध एउटा पछौटे देशहरूमा क्रान्तिको कार्यदिशा के हुन्छ भनेर स्पष्ट नभइरहेको बेलामा माओले मजदुर मात्र होइन किसानको समेत भूमिकालाई स्थापित गर्दै नयाँ जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि बढाउनु भयो। दीर्घकालीन जनयुद्धको बाटोबाट अगाडि बढ्ने रणनीति, छामार युद्ध हुँदै आधार इलाका निर्माण गर्दै केन्द्रीय सत्ता कब्जा गर्न सम्भव छ भन्ने कुरालाई उहाँले आफूले दार्शनिक रूपले, राजनीतिक रूपले, सङ्गठनका दृष्टिकोणले, युद्धका दृष्टिकोणले पुष्टि गरेर चिनिया क्रान्ति सम्पन्न गर्दै 1949मा जनगणतन्त्र चीनको स्थापना गर्नुभयो। त्यसका धेरै 22 वर्षको लामो युद्ध यात्राका धेरै उतार चढावहरू छन्। लङ मार्चमा लाखौँ सेनाहरूको बाट सुरु भएको लङ मार्च 25,000मा गएर 15,000मा गएर अन्तिम ठाउँसम्म 15,000 मात्रै बाँकी रहेका व्यथाहरू पनि छन्। साम्राज्यवादका विरुद्ध, सामन्तवादका विरुद्ध निर्ममतापूर्वक बलिदानीपूर्ण ढङ्गले लडेर उहाँले जुन जनवादी गणतन्त्र चीनको स्थापना गर्नुभयो र स्थापना गरेर छोड्नु भएन। हामीले जनयुद्धपछि संविधान लेखेर छोडे जस्तो माओले छोड्नु भएन। माओले क्रान्तिको निरन्तर सिद्धान्तलाई आत्मसात गर्दै, प्रतिपादन गर्दै चीनलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपले समृद्ध गर्ने अभियानमा थाल्नुभयो। उहाँले 53मा अनि 58मा 5 पञ्चवर्षीय योजनाहरूको प्रारम्भ गर्नुभयो। ग्रेट लिप फरवार्डको अभियान सञ्चालन गर्नुभयो। त्यसबाट भएका कमी कमजोरलाई सच्याउँदै कृषि क्षेत्र, औद्योगिक क्षेत्र र आर्थिक क्षेत्रको सुधार गरेर आजको चीनको, आजको समाजवादी चीनको एउटा आधार निर्माण गर्ने कुरा माओले गर्नुभएको थियो। दलाल पुँजीवादलाई त्यहाँ प्रवेश गर्न दिनु भएन। राष्ट्रिय पुँजीको निर्माण गर्दै आत्मनिर्भर अर्थतन्त्रको दिशातिर उहाँ अगाडि बढ्नुभयो। सायद चीनमा पनि दलाल पुँजीवादले प्रवेश त्यहाँ स्थान पाएको भए स्थिति हाम्रो जस्तो हुन्थ्यो होला। यी माओले आजको चीन निर्माणमा उहाँले 100 वर्षपछि चीन कस्तो हुनेछ भनेर त्यति पनि परिकल्पना गर्नुभएको छ। उहाँले कहिले पनि यान्त्रिक नक्कल गर्नु भएन, त्यसको विरोधी हुनुहुन्थ्यो र दर्शनलाई जनभाषामा अभिव्यक्त गर्दै जनतालाई शक्तिको स्रोत ठान्दै र विचारको स्रोत जनतालाई ठान्दै दर्शन जनताबाट आउने कुरा हो। यो फुत्त कसैको दिमागमा विचार पैदा हुँदैन र विचार वर्ग सङ्घर्षबाट, उत्पादन सङ्घर्षबाट, वैज्ञानिक प्रयोगबाट र जनताका जीवन व्यवहारबाट प्राप्त हुने कुरा हो भन्ने कुरामा दृढतापूर्वक उहाँ अगाडि बढ्नुभयो। समाजवादमा वर्ग रहन्छ र नयाँ समाजमा पनि पुराना र नयाँ विरोधाभासहरू रहिरहने भएको हुनाले निरन्तर क्रान्तिको सिद्धान्त त्यहाँ लागू हुन्छ। निरन्तर वर्ग सङ्घर्षको बिचबाट अगाडि बढ्नुपर्छ। समाजवादी स्थापना भइसकेपछि पनि वर्गको अन्त हुँदैन भन्ने कुराका साथमा निरन्तर क्रान्तिको सिद्धान्तको प्रतिपादन गर्नुभएको, पार्टी निर्माणका दृष्टिकोणले, विचार निर्माणका दृष्टिकोणले संशोधनवादका विरुद्ध, आदर्शवादका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै पार्टीलाई क्रान्तिकारीकरण गर्ने र शुद्धिकरण गर्ने अभियान निरन्तर सञ्चालन गरिराख्नुभयो। क्रान्तिपछि राज्य सत्तामा र पार्टीमा हाबी हुँदै गएको नोकरशाही तन्त्रका विरुद्ध, नोकरशाही केन्द्रीयताका विरुद्ध महान सर्वहारा सांस्कृतिक क्रान्तिको उठान पनि गर्नुभयो। यद्यपि त्यसका कार्यान्वयनको क्रममा थुप्रै कमीहरू भए भन्ने आलोचनाहरू पनि रहेका छन्। जनदिशा लागू गर्ने कुरामा जनताको बीचमा गएर सिक्ने, जनतालाई गुरु मान्ने उहाँको मुख्य सूत्र वाक्य थियो र सबैलाई त्यसरी नै जनताको बीचमा जाने वातावरण माओले बनाउनु भएको थियो। माओले गल्तीबाट सिक्ने र त्यसलाई सच्याउने अवसर हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो र तीन गर र तीन नगरको नीतिहरू उहाँले अगाडि सार्नु भएको थियो। मार्क्सवाद लागू गर, संशोधनवाद होइन, एकताबद्ध हौ नफुट, खुला र स्पष्ट हौ, छलछाम र षड्यन्त्र नगर भनेर आम जनतालाई, पार्टीलाई प्रसिद्ध गरिराख्ने उहाँका महत्त्वपूर्ण यी भनाइहरू थिए। त यी माओका बखान त अहिले गरेर सकिँदैन, उहाँका धेरै महत्त्वपूर्ण यी शिक्षाहरू हुन् जसबाट आज हामीले पनि सिक्न जरुरी छ। केही माओले अलिकति गर्न नभ्याएका, नसकेका केही कुराहरूको सन्दर्भमा पनि भन्ने हो भने जनगणतन्त्र चीनको स्थापनापछि उहाँले अन्य पार्टीहरू, 9वटा पार्टीहरू त्यहाँ थिए, अहिले पनि छन्, र ती पार्टीहरूलाई सहयोगी पार्टीको रूपमा लिनुभयो। ती पार्टीहरूलाई एउटा प्रतिस्पर्धाको सम्बन्ध नभएर सहयोगी सम्बन्धमा उहाँले परिभाषित गर्नुभएको थियो। सायद प्रतिस्पर्धाको सम्बन्धको कुरा भइदिएको भए अलि त्यसले अझ थप एउटा मौलिकता अगाडि बढ्ने थियो भन्ने मलाई लाग्छ। त्यसै गरी पार्टीभित्रको लोकतान्त्रिकरणलाई समयमै उहाँले गर्न भ्याउनु भएन। उहाँ आफ्नो जीवनको अन्त्यसम्म आफ्नो पोजिसनमा रहिरहनु पर्ने अवस्था सिर्जना भयो। यस्ता केही कुराहरूमा हामीले टिप्पणी गर्न सक्छौँ। फेरि पनि माओले चिनिया विशेषतामा त्यहाँको संस्कृतिको, त्यहाँको सभ्यताको, त्यहाँको इतिहासको र त्यहाँको वर्गहरूको सही विश्लेषण गरेर त्यसलाई स्थापित गर्दै एउटा अग्रजहरूलाई स्थापित गर्ने मान्यता, संस्कार स्थापित गर्नुभयो। म यो कुरा किन भनिरहेको छु भने नेपालको कम्युनिस्ट आन्दोलनले माओबाट सिकेर के के गर्यौँ र के के गर्नुपर्दछ। हामीले नेपालमा जनयुद्ध सुरु गर्दा हामीले माओ नै पढेका हौँ। माओका दर्शन, माओको अर्थशास्त्र, माओको युद्ध रणनीति नै हामीले पढ्यौँ र त्यसकै आधारमा अध्यक्ष प्रचण्डले जनयुद्धको कार्यदिशा निर्माण गरेर नेपाली विशेषतामा हामीले त्यसलाई अगाडि बढाएको 10 वर्षको जनयुद्ध माओको निर्माण गरेको वैचारिक आधारमा टेकेर हामी अगाडि बढेका थियौँ। यो कुरा हामी सबैलाई थाहा छ। अब त्यो त हामीले गर्यौँ, तर हामीले के कुरा सकेनौँ त भन्दाखेरि माओले भनेको निरन्तर क्रान्तिको सिद्धान्तलाई पकड्ने कुरामा हामीले कतै अलमल गर्यौँ, पकड्ने कुरामा हामीले कहीँ कमजोरी गर्यौँ, त्यसबाट हामी विमुख भयौँ। हामीले उत्पीडित वर्ग समुदायको पक्षमा निरन्तर सङ्घर्ष गर्ने कुरा हामीले कतै बिछाए जस्तो देखियो र हामी वर्गविहीन समाजमा आइपुगे जस्तो अनुभूति भयो। माओवादी आन्दोलन जो संसदवादी एउटा के भनौँ यसलाई लोकतान्त्रिक गणतन्त्र र एउटा संसदमा हामी सहभागी भयौँ। यताबाट यो कोणबाट मैले भनिरहेको छु, हेर्दाखेरि त्यहाँनिर त्यो खालको अवस्था देखियो। नेपाली संविधानमा हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेखेका छौँ।
यद्यपि नेपाली संविधानमा लेखिएका जनताका अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य, सम्पर्क, आवासका अधिकार लगायतका तमाम मौलिक अधिकारहरू, समानताको अधिकार, छुवाछुत विरुद्धका अधिकार, महिलाका, दलितका तमाम अधिकारहरू त्यहाँ रहेका छन्। ती अधिकारहरू महत्त्वपूर्ण छन्। जनयुद्धको उपलब्धिको रूपमा तिनलाई हामीले आत्मसात गरेका छौँ। फेरि पनि समाजवाद अर्थतन्त्र भनिए पनि हाम्रो अर्थव्यवस्थाका सबै अवयवहरू पुँजीवादी रहे, नभए उदारवादी रहे र जनताका न्यूनतम आवश्यकताहरू, जनताले प्राप्त गर्नुपर्ने सुविधाहरू, स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका आधारभूत जो प्रश्नहरू, आधारभूत कुराहरू, ती आधारभूत कुराहरूमा संविधानको मर्मअनुसार राज्यको दायित्वभित्र पर्नु पर्थ्यो। तर त्यसमा निजी क्षेत्रको लगानी छ, निजी क्षेत्र हाबी छ। निजी क्षेत्रले आफ्नो लगानी गरेको कारण उसले मुनाफा त्यसबाट कमाउन पर्ने नै हुन्छ। त्यसबाट गरिब झन गरिब हुने, धनी झन धनी बन्ने अवस्था सिर्जना भएको छ। त्यसकारणले हामीले अब समाजवादको एउटा नयाँ खाका खिच्दै गर्दा नेपाली यो अर्थतन्त्रलाई, जनताका आधारभूत समस्याहरूलाई राज्यको मातहतमा समाधान गर्ने, दलाल पुँजीपति वर्गका हातमा रहेको यो आर्थिक प्रणाली, यो अहिलेको राजनीतिक प्रणालीलाई उल्टाएर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र किसान मजदुरको एउटा हातमा ल्याउने गरी नयाँ खाका कोर्नुपर्ने आजको आवश्यकता छ। अब आज हामीसँग नेपाली समाजवाद, नेपाली विशेषताको समाजवाद त हामीले भनेका छौँ, संविधानमा समाजवाद त लेखिएको छ, तर नेपाली विशेषताको समाजवाद के हो त? आफ्ना परिभाषाहरू छन्। मलाई मेरो ढङ्गले मलाई परिभाषा गर्छु, अर्कोले अर्को ढङ्गले, अर्को अर्को ढङ्गले गरिरहेको छ। व्यक्ति व्यक्तिका पनि परिभाषा छन्, समूह समूहका परिभाषा छन्, पार्टी पार्टीका परिभाषा छन्, तर वास्तवमा नेपाली विशेषताको समाजवाद के हो भनेर एउटा संश्लेषित रूपमा त्यसको एउटा खाका तयार गर्नुपर्ने, त्यसको कार्यदिशा तयार गर्नुपर्ने आजको आवश्यकता हो। समाजवादी क्रान्तिको लागि समाजवादी रणनीति, समाजवादी विचार, समाजवादी कार्यदिशा, समाजवादी सङ्गठनात्मक पद्धति, समाजवादी विधि आवश्यक रहन्छ। तर आज कम्युनिस्ट आन्दोलनको अवस्था हेऱ्यो भने न हाँसको चाल न बकुलाको चाल भने जस्तो भइरहेको छ। हामी जाने कसरी हो, अगाडि बढ्ने कसरी हो? हामी यहीँ मात्रै रुमली राख्ने हो, वर्तमानको सत्ता छिनाझप्टीमा मात्रै लागिरहने हो, वा जनजीविकाका समस्याहरूलाई, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता महत्त्वपूर्ण विषयहरूको बारेमा कम्युनिस्ट पार्टीले आफ्नो तर्फबाट ती समस्यालाई समाधान गर्दै अगाडि बढ्ने हो। आज समाजवादको बारेमा पनि कतिले अहिलेको यही संसदीय अहिलेको जो व्यवस्था छ यसलाई नै, सङ्घीय लोकतान्त्रिक जो व्यवस्था छ यसलाई नै समाजवाद भनिरहेको अवस्था छ। कतिपयले लोक कल्याणकारी राज्यलाई समाजवादको उपमा दिइरहेका छन्। त वास्तवमा समाजवाद के हो? लोक कल्याणकारी राज्य उदारवादी अर्थतन्त्रकै आधारमा अगाडि बढ्छ, उसले सामाजिक सेवा र सामाजिक न्याय स्थापना गर्ने प्रयत्न गर्दछ, हुनेबाट लिएर नहुनेलाई दिने प्रयास पनि गर्छ, वितरण गरिमुखी पनि छ। तर त्यसले समाजका सबै उत्पीडनहरूको अन्त्य गर्छ त भन्दा गर्दैन। त्यसकारणले समाजवादको लागि समाजवादी कार्यदिशा, समाजवादी रणनीति, समाजवादी एउटा विधि स्थापित गर्दै अगाडि जानुपर्ने आवश्यक छ। त आजको सन्दर्भमा मैले देखेको चुनौती के छ भने, के चुनौती छ भने, अब उहाँहरूले भर्खरै निर्णय पनि गर्नुभएको छ, नेकपाले भर्खरै निर्णय गरेको पनि मैले सुनेको छु, दस्तावेज भर्खर पाएँ, पढ्न पाएको छैन, कि अब उहाँहरू पनि यो अभ्यासमा आउँदै हुनुहुन्छ। यो अभ्यासमा आउँदै गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, अथवा हामीले यो बिचमा हामीले गर्न नसकेको कुरा के छ भने त्यो कुरामा हाम्रो ध्यान जान जरुरी छ।
आज वर्गीय एउटा प्रतिबद्धता र प्रतिस्पर्धात्मक श्रेष्ठता हासिल गर्ने हाम्रो एउटा कार्यनीतिलाई कसरी व्यवहारिक रूपमा लागू गर्ने, प्रतिस्पर्धामा जाँदा वर्ग छोडिदिने, असैद्धान्तिक गठबन्धन गर्ने, जित्नका लागि जे पनि गर्ने खालको जो अवस्था सिर्जना भएको छ त्यसले कम्युनिस्ट आन्दोलनको साख गिरेको छ र वर्गहरू ओझेलमा परेका छन्। यो त नेपाल त एउटा विविधतायुक्त समाज छ, बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषा र उनका मुद्दाहरू पनि छन्। त मुख्यतः हामी वर्गप्रति उत्तरदायी भएर, वर्गप्रति प्रतिबद्ध भएर अगाडि जानुको सट्टा हामी निर्वाचन जित्नका लागि गठबन्धन, असैद्धान्तिक गठबन्धन गर्दै अगाडि बढ्दाखेरि कम्युनिस्ट आन्दोलनले गति लिन नसकेको कुरा सत्य हो। यसमा हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र वर्गीय प्रतिबद्धतालाई कायम राख्दै प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने सुनिश्चित गर्नुपर्छ। त्यसो गर्न सकिएन भने कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा जाने खतरा मैले देखिरहेको छु। र कम्युनिस्ट पार्टीले वर्गलाई नै साथ लिएर विप्लवजीले अहिले उत्पादनको एउटा अभियान चलाउनु भएको छ। मैले भने अस्ति उहाँ म त्यहाँ पनि गएर हेरेँ, त्यो राम्रो कुरा हो। अब हामीले एउटा वर्गलाई नै साथमा लिएर उत्पादन, माओले भनेपछि क्रान्तिलाई समाऊ र उत्पादन बढाऊ भन्ने माओको भनाइलाई आत्मसात गर्दै क्रान्तिलाई समाउने भनेको वर्गलाई साथमा लिएर उत्पादन आर्थिक विकासको दिशामा हामी कसरी अगाडि बढ्ने, दलाल पुँजीवादकाले देशमा उत्पादनका विरुद्ध जो षड्यन्त्र गर्छ, जो बाहिरबाट आयातित हुने र कमिसन खाने र त्यसमा नाफा खाने जो अवस्था सिर्जना हुन्छ, त्यसका विरुद्ध आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुराको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी वर्गहरूलाई नै समातेर हामीले जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरूमा पनि काम गर्नुपर्नेछ। त यी योजनाहरूलाई हामीले कार्यान्वयन गर्नका लागि हामीले एउटा स्पष्ट विचारका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा सामाजिक र सामुदायिक सत्ता निरन्तर चल्दै आएका थिए, अहिले पनि ती छन्। तिनको आफ्नो अर्थतन्त्र थियो, तिनको आफ्नो संस्कृति थियो, तिनको आफ्नो मूल्य मान्यता थियो। त्यसलाई प्रमोट गरेर त्यसलाई आजको विज्ञान प्रविधिसँग जोडेर आजको आवश्यकतामा उठाउनु पर्नेतिर राज्य लाग्नु पर्थ्यो। तर तीलाई धराशायी बनाउने, आयातलाई प्राथमिकता दिने, दलाल पुँजीपतिलाई प्राथमिकता दिने गर्दा आज हाम्रो आफ्नो आर्थिक आधार जो हो त्यो कमजोर भएको छ। त्यसलाई पुनर्जीवित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। हामीसित प्राप्त भएका साधन स्रोतहरू जे छन् ती साधन स्रोतहरूको परिचालन गरेर हामीले ग्रामीण अर्थतन्त्रलाई र औद्योगिकरणलाई अगाडि बढाउने, ससाना उद्योगहरूको बिचमा मझौला उद्योगहरू, मझौला उद्योगहरूको बिचमा ठुला उद्योगहरूको स्थापना गर्दै प्राप्त साधन स्रोतको उपयोग गर्ने नीति अन्तर्गत हामीले अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ र त्यसबाट रोजगारी सृष्टि गर्न जरुरी छ। आज वैदेशिक रोजगारमा गएका हाम्रा लाखौँ लाख युवाहरूलाई देशभित्रै वैदेशिक रोजगार होइन, देशभित्रै अर्को विकल्प रोजगारको स्थापना गर्नुपर्ने आवश्यक भइसकेको छ। यसो गरिएन भने हाम्रो अर्थतन्त्र अहिले पनि धाराशायी हुँदैछ, सङ्कुचनमा छ र कुनै दिन यो समाप्त हुने अवस्थामा पुग्नेछ। आज यतातिर हाम्रो ध्यानहरू नपुग्दाखेरि कम्युनिस्ट पार्टीहरू सत्तामा जानका लागि एकपछि अर्को गठबन्धन र कुर्सीको एउटा दौडमा लागिरहँदा, भ्रष्टाचारको दलदलबाट माथि उठ्न नसक्दा हैन जनताले प्रश्न गरेका छन्, कम्युनिस्ट प्रधानमन्त्री हुँदा कम्युनिस्टको शासन हुँदा हामीले के पायौँ भन्ने प्रश्न आज हामीप्रति खडा छ। त्यसको उत्तर हामीले अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँगै वैचारिक पुनर्गठन, राजनैतिक, साङ्गठनिक, विधिगत, सांस्कृतिक पुनर्गठन गरेर हामीले व्यवहार तह दिनुपर्ने आजको आवश्यकता छ। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। वैचारिक बहसहरू कमजोर बनेका छन्, त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा, बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदाकदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। माओले सातौँ महाधिवेशनमा त्यहाँ अल्पमतलाई सम्मान गर्नुभएको थियो र त्यो कुरा आज नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने जरुरी छ। त्यसलाई नकारात्मक रूपमा पार्टीभित्रका बहसलाई नकारात्मक लिने चिन्तन हाबी हुँदै गएको छ। अब जनताका बीचमा जानेर जनताको दुःख सुखमा सहभागी हुने प्रवृत्ति यता निर्वाचनको प्रक्रियामा आइसकेपछि त्यो हरास हुँदै गएको छ र सुख सुविधातिर लहसिने खालको प्रवृत्ति र सुख सुविधा भोगी सम्पत्ति आर्जन गर्नेतिर आज त्यो प्रवृत्ति हाबी हुँदै गइरहेकोले कम्युनिस्ट आन्दोलनभित्रका विचलनका रूपमा यी कुराहरू देखिरहेका छन्। आज हाम्रा जनसङ्गठनहरू स्वतन्त्र स्वायत्त रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, तिनी मृतप्राय जस्तो अवस्थामा देखिन्छन् र जनयुद्ध यता संसदीय अभ्यास गर्दा वर्ग छुटेकै छ, मैले भन्नुपर्दा वर्ग छुटेकै छ र वर्ग चेतना हराउँदै गएको छ। हामीले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने कुराहरू पनि रहेको छ। यसकारणले कम्युनिस्ट आन्दोलनमा आज गुटफुट विभाजनहरू व्याप्त छ। यो गुटफुट विभाजनहरूलाई अब हामीले समाप्त पार्दै वैचारिक एउटा एकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीभित्र माओले भनेको खुल्ला र स्पष्ट हौ, छलछाम नगर भन्ने नीतिलाई आज यो संसदको अभ्यासबाट के हामीले सिक्यौँ, हामीलाई के प्रदूषित भयौँ भने आफैभित्र छलछाम, आफ्नै अर्को सहयोद्धा काङ्ग्रेससँग छलछाम षड्यन्त्र गर्ने र खुला र स्पष्ट नहुने अर्को पार्टीको एउटा नेतासँग छलछाम गर्ने खालको एउटा अवस्था सिर्जना भएको छ। यी कम्युनिस्ट आन्दोलन आएका विकृतिहरूको चर्चा मैले यहाँ गरेको हुँ। अब हामीले यी तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारु सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो आर्थिक एउटा रणनीति के हो, हामीले आर्थिक कार्यदिशा कस्तो बनाउने, सांस्कृतिक र सामाजिक कार्यदिशा कस्तो बनाउने, सामाजिक सत्ता, सामुदायिक सत्ता, अहिलेको राज्य सत्ता र वैचारिक सत्तालाई तालमेल कसरी मिलाउने र कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामी स्पष्ट हुन जरुरी छ। अब हामीसँग पार्टी निर्माणको लागि, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नको लागि पञ्चायत विरुद्ध लडेको अनुभव पनि हामीसित छ, जनयुद्धमा लडेको अनुभव पनि छ, यो संसदमा दशौं वर्ष गरेका अभ्यासहरू पनि हामीसित छन् र यी सबैका अनुभवहरूलाई लिएर हामीसित लोकप्रिय एजेन्डाहरू पनि छन्। हामीले समावेशी समानुपातिक एउटा संरचना विकासको कुरा हामीले गरिरहेका छौँ, समावेशी विकासको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको एउटा प्रक्रिया अगाडि बढिरहेको छ र यसले संविधानले दिएका धेरै कुराहरूलाई समेत आत्मसात गर्दै र हामीले राष्ट्र अब यसरी जान सक्दैन र हामीले कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने एजेन्डा हामीले त्यति बेलै संविधान सभामा राखेको हाम्रो एजेन्डा छ। प्रत्यक्ष एउटा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रा लोकप्रिय एजेन्डाहरू छन्। हाम्रा भाषा, संस्कृति र पहिचानलाई हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रा मुद्दाहरू छन्। यी मुद्दाहरू, हाम्रा अनुभवहरू र यी मुद्दाहरू आजको देशको आवश्यकता, आजको देशको अर्थव्यवस्था, आजको राजनैतिक व्यवस्था जो छ यसलाई बदल्नका लागि समाजवादी एउटा कार्यदिशा, नेपाली विशेषताको समाजवादी रणनीति, कार्यनीति बनाएर अगाडि जानु आज हाम्रो लागि एकमात्र विकल्प हाम्रो अगाडि रहेको छ। अब यस सँगसँगै हामी सरकारमा हुँदा गरेका केही सकारात्मक कामहरू पनि छन्। उज्यालो नेपाल, सुशासन, समृद्धि, सामाजिक न्यायका क्षेत्रमा गरेका केही कामहरू छन्। ती कामहरू समेतका आधारमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न आवश्यक छ र पहिलो पुनर्गठनले जो रिजल्ट दियो, दोस्रो पुनर्गठनले जुन जनतालाई सार्वभौम बनायो, अब तेस्रो पुनर्गठनले समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढाउने गरी हामीले मेहनत गर्न जरुरी छ। विचार र सङ्गठन विधि पद्धति समग्रमा हामीले नयाँ सिराबाट सोच्नुपर्छ। परम्परागत खालका सङ्गठनहरू पर आज एआईको जमाना आइसकेको छ, आज धेरै प्रविधिमा विकास भइसकेको छ, त्यसलाई नयाँ सङ्गठनात्मक एउटा स्वरूपमा ढाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता। आज राष्ट्रलाई आत्मनिर्भर बनाउन, सुदृढ र आत्मनिर्भर बनाउन उत्पीडित वर्गका समस्याहरूको समाधान गर्न, वैदेशिक रोजगारलाई स्वदेशमै रोजगारी दिन सम्भव छ। समाजवादी कार्यदिशाको कार्यान्वयनसँगै मात्र यो सम्भव छ। यो दलाल अहिलेको राज्य व्यवस्थाबाट यो सम्भव छैन। त्यसकारणले हामीले अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि कुनै त्यागको भावनालाई आत्मसात गरेर, पदको भावना होइन, त्यागको भावनालाई आत्मसात गरेर हामी एकताबद्ध हुँदै हामीले विचारको मन्थन गरेर प्रारम्भ गर्नुपर्छ। वैचारिक बहसको हामीले प्रारम्भ गर्नुपर्छ। कार्यदिशा निर्माणका लागि हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विज्ञ विशेषज्ञहरूसँगको अन्तर्क्रिया हामीले जारी राख्नुपर्छ र त्यसको एउटा कार्यतालिका बनाई हामी अगाडि बढ्ने एउटा सङ्कल्प गर्नुपर्छ। र हाम्रा अग्रजहरूलाई सम्मान गर्दै, उहाँहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूका गल्तीहरूबाट हामीले सिक्ने प्रयत्न गऱ्यौँ भने सायद हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। कम्युनिस्ट पार्टी निर्माणका लागि आज हाम्रा अगाडि चारवटा आधारहरू छन्। एउटा हो वाम शक्तिहरू हो, चौथो हो दलित, महिला, जनजाति अथवा पिछडिएको वर्ग समुदाय। यो चार आधारमा आज हामीले कम्युनिस्ट पार्टीको निर्माण गर्न सक्छौँ। हाम्रो नेपाली विविधता, हाम्रो विशेषतामा कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढ्न सक्छौँ। विश्वमा करिब करिब आधा आधी जस्तो 3-4 अरब जस्तो वामपन्थी समर्थक जनताहरू छ। आज त्यसलाई समेत ध्यान दिएर, विश्वको त्यो ठुलो जनमतलाई समेत ध्यान दिएर हामीले फराकिलो एउटा छाती बनाएर एउटा विचार निर्माण सहित हामी अगाडि बढ्यौँ भने नेपालमा नेपाली समाजवादी क्रान्तिको कुरा मात्र होइन, विश्वमा रहेको 3-4 अरब वामपन्थी जनमतलाई समेत आकर्षण गर्दै त्यसलाई पनि सङ्गठित गर्दै अगाडि बढ्ने गरी हामी अगाडि बढ्न सक्छौँ। माओले चिनिया क्रान्तिमा गर्नुभएको योगदानबाट, उहाँले प्रतिपादन गर्नुभएका सिद्धान्तहरूबाट, उहाँले लागू गर्नुभएका व्यवहारहरूबाट, उहाँले दिनुभएका शिक्षाहरूबाट हामीले सिकेर नेपालको समाजवादी क्रान्तिलाई निरन्तर क्रान्तिको सिद्धान्त अन्तर्गत हामी अगाडि बढ्ने प्रण सङ्कल्प आजको दिनमा गर्न जरुरी छ। यस अर्थमा म सबै कम्युनिस्ट घटकहरूलाई अब नयाँ ढङ्गले छलफल बहसका साथमा नेपाली विशेषताको समाजवादी क्रान्तिको खाका कोर्दै एकताबद्ध भएर अगाडि बढ्नको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।